नमस्कार, म हुँ दासु रामाले। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ यहाँहरूको आफ्नै युट्युब च्यानल Buddha IT hub NPL अन्तर्गत advance Microsoft Office Excel formula series। आजको सिरिजमा यहाँहरूलाई मैले काउन्ट फर्मुला सिरिज 3 को बारेमा जानकारी दिन गइरहेको छु। आशा छ यहाँहरूले यो फर्मुला सिरिज अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। यहाँहरूले देखिसक्नु भएको छ स्क्रिनमा advance MS Office Excel count formula series 3। Count formula series अन्तर्गत पाँचवटा फर्मुलाहरू पर्दछ हाम्रो यहाँ। Count, count A, count blank, count if र काउन्ट इफ्स। हेर्न सक्नुहुन्छ यहाँहरूले यहाँ is equal to count भनेर टाइप गर्नुहोस् त, यसै यहाँ देखिन्छ count, count A, count blank, count if र काउन्ट इफ्स। यसकै बारेमा बताउन गइरहेको छु। यसको लागि मैले सम्पूर्ण डाटाहरू तयार बनाएर राखिसकेको छु। हेर्न सक्नुहुन्छ यहाँहरूले स्क्रिनमा यसरी तयार गरेर राखेको छु। सबैभन्दा अगाडि त हेर्नुहोस् त यहाँ count, count A, count blank formula भनेर लेखेको छु। Value 1, value 2, value 3, value 4, count, count A, count blank, यिन तिनवटा फर्मुला मैले यसमा देखाउँछु। भ्यालु 1मा 0 1मा नम्बरहरू छ। काउन्ट भन्ने बित्तिकै यहाँहरूले बुझ्नुभयो काउन्ट भनेको गन्ने, नम्बरको काउन्ट गर्ने। त्यसको लागि सबैभन्दा अगाडि मैले काउन्टको लागि काउन्ट गरेर देखाउँछु। मैले सबैभन्दा अगाडि क्लिक गर्नुहोस् त्यसमा, is equal to count bracket start गर्नुहोस्। कहाँदेखि कहाँसम्मको नम्बरलाई काउन्ट गर्नु छ क्लिक गरेर सिलेक्ट गरेर तान्नुहोस्, छोडिदिनुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्। 4 गर्नुहोस्, कतिवटा नम्बर छ 1 2 3 4, होइन 4 आयो। फेरि अर्को हेर्न सक्नुहुन्छ is equal to count, COUNT count, bracket start गर्नुहोस्, रेन्ज सिलेक्ट गर्नुहोस्, कहाँदेखि कहाँसम्मको सिलेक्ट गर्नुहोस्, यसरी तान्नुहोस्, छोडिदिनुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्। 2 3 ठाउँमा लेखेको छ, किन 2 आयो त भन्दा यो ए जुन लेखेको छ यो ए लेखेको छ, यसलाई चाहिँ काउन्ट गरेन, यो खाली छ त्यस कारण काउन्ट गरेन। हामीसँग नम्बर कतिवटा छ 32 र 14 गरेर दुईवटा मात्रै नम्बर छ, त्यस कारण 2 आयो। तेस्रोमा हेर्न सक्नुहुन्छ is equal to count bracket start गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, फेरि यसरी रेन्जलाई ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्, 1 आयो, एउटा मात्रै भ्यालु नम्बर छ त्यस कारण 1 आयो। यसरी हजुरहरूले काउन्ट गर्न सक्नुहुन्छ। अर्को छ काउन्ट ए। काउन्टले नम्बरलाई मात्रै काउन्ट गर्छ भने काउन्ट एले नम्बर बाहेक अन्य अल्फाबेटिकल नम्बरहरू लेखेकोलाई पनि काउन्ट गर्दछ। यहाँ हेर्नुहोस्, पहिलोमा is equal to count A bracket start गर्नुहोस्, रेन्ज सिलेक्ट गर्नुहोस्, फेरि यहाँदेखि छ सिलेक्ट गर्नुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्, 4 सेम आयो, काउन्टमा पनि 4, काउन्ट एमा पनि 4, 4वटै नम्बर छ भ्यालु होइन, त्यसकारण। दोस्रोमा फेरि हेर्न सक्नुहुन्छ is equal to count A bracket start गर्नुहोस्, रेन्ज सिलेक्ट गरिदिनुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर, 3। काउन्टमा 2 आयो, काउन्ट एमा 3 कसरी आयो त? काउन्टले नम्बरलाई मात्रै गन्दछ भन्थेँ मैले, त्यसकारण 2 आयो। काउन्ट एले चाहिँ नि अल्फाबेट नम्बर जुन हुन्छ अल्फाबेट त्यसलाई पनि गन्दछ, यहाँ ए भनेर, त्यसकारण 3 आयो, एउटा खाली छ। तलकोमा हेर्नुहोस् लास्टमा is equal to count A bracket start गर्नुहोस्, रेन्ज सिलेक्ट गरिदिनुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्, 2 आयो। यसमा पनि IT लेखेको छ, त्यसकारण यसलाई पनि काउन्ट गर्यो र 18लाई पनि काउन्ट गर्यो, त्यसकारण 2 आयो। अर्को छ काउन्ट ब्ल्याङ्क। काउन्ट ब्ल्याङ्क भनेको खाली खाली सेलहरूलाई मात्रै काउन्ट गर्छ। Is equal to count blank bracket start गर्नुहोस्, सेलको रेन्ज सिलेक्ट गर्नुहोस्, यसरी ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्। 0, ब्ल्याङ्कै छैन कुनै पनि सेलमा। दोस्रोमा हेर्न सक्नुहुन्छ is equal to count blank bracket start, select गरिदिनुहोस् सेलको रेन्ज, जहाँदेखि तपाईँले काउन्ट गर्न चाहनुहुन्छ त्यहाँदेखि कहाँसम्म गर्नुहुन्छ त्यो ठाउँसम्म ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। 1, एउटा मात्रै ब्ल्याङ्क छ त्यसकारण 1 आयो। अर्कोमा हेर्न सक्नुहुन्छ is equal to count blank bracket start गरिदिनुहोस्, सेलको रेन्ज सिलेक्ट गरिदिनुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्। 2 आयो। दुईटा सेल ब्ल्याङ्क छ त्यसकारण 2 आयो। यसरी काउन्ट, काउन्ट ए र काउन्ट ब्ल्याङ्कको प्र्याक्टिस गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि अर्को छ काउन्ट if formula. Count इफको बारेमा पनि मैले टेबल बनाएर राखिसकेको छु, काउन्ट if formula भनेर। Serial number, workers name, post, मैले यो सेलरी सिटको बारेमा बनाएको 1 विक, एक हप्ताको। त्यस कारण हेर्नुहोस् त, पी भनेको प्रेजेन्ट हो, ए भनेको एब्सेन्ट, एल भनेको लिभ, छुट्टी लिएको डे। यसको निकाल्दा सटरडेमा चाहिँ रेड कलर लगाइदिएको छु मैले, हेर्न सक्नुहुन्छ यसरी। अब मैले यहाँ के छ प्रेजेन्ट डे निकाल्नु छ, त्यसको लागि यसमा काउन्ट इफको युज हुन्छ। Is equal to COUNT count if bracket start गर्नुहोस्। अब यसरी काउन्ट if bracket start गर्नुहोस्, सेलको रेन्ज दिनुहोस्, कहाँदेखिको कहाँसम्म प्रेजेन्ट डेहरू काउन्ट गर्ने हो त, सन्डेदेखि सटरडेसम्म हैन। सिलेक्ट गर्नुहोस्, कमा इन्भर्टेड कमा गर्नुहोस्, के गर्ने त पी जहाँ छ त्यसलाई मात्रै काउन्ट गर्ने हो, इन्भर्टेड कमा क्लोज र ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गरिदिनुहोस् त। 4 ठाउँमा प्रेजेन्ट भएछ, 1 2 3 4, 4 डेज प्रेजेन्ट भयो। अर्को हेर्न सक्नुहुन्छ is equal to count if bracket start गर्नुहोस्, सेलको रेन्ज सन्डेदेखि सटरडेसम्म हैन, कमा गर्नुहोस्, इन्भर्टेड कमा के P inverted comma close bracket close गरिदिनुहोस्, इन्टर गर्नुहोस्। 5 डेज प्रेजेन्ट भएछ, 1 2 3 4 5, 5 डेज प्रेजेन्ट भएछ। अर्को पनि हेर्न सक्नुहुन्छ फेरि is equal to count if bracket start सेलको range select गर्नुहोस् पहिला, यसरी सिलेक्ट गर्नुहोस्, कमा गर्नुहोस्, इन्भर्टेड कमा पी, फेरि इन्भर्टेड कमा क्लोज गर्नुहोस् अनि ब्राकेट पनि क्लोज गर्नुहोस्, इन्टर गरिदिनुहोस्। 6 डेज प्रेजेन्ट छ यो, 1 2 3 4 5 6। यही तरिकाले अरूको पनि निकाल्न सक्नुहुन्छ यसरी ड्र्याग गरेपछि। अर्को छ एब्सेन्ट डे, एब्सेन्ट भनेको ए, कति दिन एब्सेन्ट भयो भन्ने हो। Is equal to निकाल्न सक्नुहुन्छ, सेम हो, काउन्ट if bracket start, सेलको रेन्ज सिलेक्ट गर्नुहोस् सबैभन्दा अगाडि यसरी, सेलको रेन्ज कमा इन्भर्टेड कमा के त absent A inverted comma close bracket close, enter गरिदिनुहोस्। 1 डे एब्सेन्ट, 1 डे मात्रै एब्सेन्ट छ। अर्को हेर्न सक्नुहुन्छ is equal to count if bracket start, सेलको range select गरिदिनुहोस् यसरी हैन, comma inverted comma A inverted comma close गर्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गरिदिनुहोस्। 1 डे नै एब्सेन्ट छ। यही तरिकाले अन्य तपाईँले निकाल्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुहोस्, यो कालोमा गएर ड्र्याग गर्नुहोस्, छोडिदिनुहोस्, 0 1 1। अर्को छ लिभ डे, छुट्टीको दिन।
Is equal to count if bracket start गर्नुहोस्, सेलको रेन्ज सिलेक्ट गर्नुहोस् यसरी, comma inverted comma L, sorry inverted comma भएन छ, inverted comma L inverted comma close गरिदिनुहोस् अनि ब्राकेट पनि क्लोज गर्नुहोस्, इन्टर गरिदिनुहोस्। लिभ डेज 1, एक दिन मात्रै लिभ लिएछ यसले। अर्कोमा हेर्न सक्नुहुन्छ is equal to count if bracket start, सेलको range सन्डेदेखि सटरडेसम्म, comma inverted comma L inverted comma close bracket close, enter गर्नुहोस्। 0 डेज लिभ लिएको छ यसमा, कुनै पनि दिन छुट्टी लिएको छैन। यही तरिकाले अन्य निकाल्न सक्नुहुन्छ यसरी। यसरी काउन्ट इफको युज हुन्छ। अर्को छ पर डे सेलरी, एक दिनको सेलरी 650, 600, 550 गरेर राखेको छ यसरी। अब यो per day salary, enhance salary भनेको present day into per day salary गऱ्यो भने के हुन्छ त, इन्हान्स सेलरी आउँछ। Is equal to गर्नुहोस्, प्रेजेन्ट डे कति छ 4 इन्टु पर डे सेलरी कति छ 650, इन्टर गरिदिनुहोस् 2600। अर्को हेर्न सक्नुहुन्छ is equal to present day 5 into salary per day salary 600, enter गर्न सक्नुहुन्छ यसरी। सबैलाई यसलाई सिलेक्ट गर्नुहोस्, क्लिक गरेर ड्र्याग गर्नुहोस् र छोडिदिनुहोस्। यसरी हजुरहरूले काउन्ट if पनि निकाल्न सक्नुभयो यसरी। अर्को छ अन्तिममा काउन्ट इफ्स, काउन्ट इफ्स फर्मुलाको प्रयोग। मैले यसमा पनि डाटा टेबल बनाएर राखिसकेको छु काउन्ट इफ्सको लागि। Serial number, salesman name, company, target, sales quantity माथि छ भने serial number, salesman name, company, total quantity. Total quantity निकाल्नको लागि हजुरहरूले टोटल क्वान्टिटी निकाल्नको लागि कसको, अनिल गुरुङको स्यामसङ भन्ने कम्पनीको नाम छ, स्यामसङ भन्ने मोबाइल अर्थात् कुनै चाहिँ स्यामसङ कम्पनीको अनिल गुरुङले कति क्वान्टिटी सेल्स गरेको भनेर निकाल्नको लागि हो। त्यसको लागि सबैभन्दा अगाडि हजुरहरूले पहिल्यै जानिसक्नु भएको छ समको प्रयोग त। फर्मुला सिरिज नम्बर 1 मा समको प्रयोग गरेको थियौँ, फर्मुला सिरिज नम्बर 2 मा एभरेजको प्रयोग गरेको थियौँ र तेस्रो नम्बरमा अहिले काउन्ट फर्मुला सिरिज नम्बर 3 मा काउन्टको प्रयोग गरेको छौँ। अब फर्मुला सिरिज नम्बर 1 को प्रयोग हुन्छ यहाँ, is equal to गर्नुहोस्, सम गर्नुहोस् पहिला, सम इफको युज हुने भयो। सम if bracket start गर्नुहोस्, के को आधारमा त सेल्सम्यान नेमको आधारमा सिलेक्ट गर्नुहोस्, कमा कुन सेल्सम्यानको त अनिल गुरुङको, कमा गर्नुहोस्, सेल्स क्वान्टिटीलाई सिलेक्ट गर्नुहोस् सबैलाई अनि ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्। 81 पिस अनिल गुरुङले स्यामसङ कम्पनीको 81 पिस सेल्स गरेछ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ is equal to Anil Gurung पहिलो छ 52 होइन, 52 प्लस अर्को छ अनिल गुरुङ कहाँ गयो, यहाँ छ अनिल गुरुङ 29, 29 अरू छ अनिल गुरुङ छैन, इन्टर गर्नुहोस् कति भयो 81, 81 आयो। त्यस्तै तरिकाले अर्कोको हेर्न सक्नुहुन्छ is equal to sum if bracket start, पहिला सेल्सम्यान नेम सिलेक्ट गर्नुहोस् यसरी, कमा कुन सेल्सम्यानको त अस्मिता चौधरीको, कमा गर्नुहोस्, सेल्स क्वान्टिटीलाई सिलेक्ट गर्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्, 102। फेरि यहाँ म्यानुअलली हेर्न सक्नुहुन्छ is equal to Asmita Chaudhary 42 plus फेरि अस्मिता चौधरी 60, इन्टर गरिदिनुहोस्, 102, 102 आयो, सही छ एन्सर। त्यसकारण यसलाई मैले सिलेक्ट गरेर ड्र्याग गर्छु, आयो सबैको। टार्गेट एचिभ भनेको छ, हाम्रो टार्गेट कति छ त 45, 45 भन्दा माथि भयो भने बल्ल टार्गेट एचिभ गरेको हुन्छ, 45 भन्दा कम भयो भने नन एचिभ भइहाल्यो। टार्गेट एचिभ निकाल्नको लागि is equal to अब यसमा हुन्छ काउन्ट इफ्सको प्रयोग। COUNT count ifs bracket start गर्नुहोस्। त्यसपछि सेल्सम्यान नेमलाई सिलेक्ट गर्नुहोस्, कमा गर्नुहोस्। सेल्सम्यानको नेम के हो त? अर्जुन गुरुङ, ए अनिल गुरुङ, कमा। फेरि कम्पनीलाई सिलेक्ट गर्नुहोस्, फेरि कमा, कुन कम्पनी हो त? स्यामसङ, फेरि कमा गर्नुहोस्, कमा गर्नुहोस्। त्यसपछि टोटल सेल्स क्वान्टिटी कति छ त? त्यसलाई सिलेक्ट गर्नुहोस्, फेरि कमा गर्नुहोस्, इन्भर्टेड कमा गर्नुहोस्, ग्रेटर देन राख्नुहोस्, कति त? 45, इन्भर्टेड कमा क्लोज, फेरि ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्। एकचोटि मात्रै टार्गेट एचिभ गरेछ। कसले त? अनिल गुरुङले। अनिल गुरुङले हेर्नुहोस् त 45 टार्गेट थियो भने 52 यहाँ एकचोटि एचिभ गरे। अर्को छ अनिल गुरुङ 45 थियो भने 29 छ, त्यस कारण यो एचिभ गरेन, एकचोटि मात्रै एचिभ गरे। अर्कोमा हेर्न सक्नुहुन्छ is equal to count ifs bracket start, कम्पनीको नामलाई सिलेक्ट, ए सेल्सम्यान नेमलाई सिलेक्ट गर्नुहोस्, कमा, सेल्सम्यानको नाम अस्मिता चौधरी, फेरि कमा, कम्पनीको नेमहरूलाई सिलेक्ट गर्नुहोस्, फेरि कमा, कुन कम्पनी हो त? नोकिया, कमा गर्नुहोस्, सेल्स क्वान्टिटीलाई सिलेक्ट गर्नुहोस्, कमा गर्नुहोस्, इन्भर्टेड कमा, फेरि ग्रेटर देन कति त? 45, inverted comma close, bracket close, enter गरिदिनुहोस्, 1। यसले पनि एकचोटि चाहिँ एचिभ गरेछ। अर्को हेर्न सक्नुहुन्छ is equal to count if ifs bracket start, salesman नामलाई सिलेक्ट गर्नुहोस्, कमा, अनुप श्रेष्ठ क्लिक गर्नुहोस्, कमा, कम्पनीलाई सिलेक्ट गर्नुहोस्, कमा, ब्ल्याकबेरी, कमा, सेल्स क्वान्टिटीलाई सिलेक्ट गर्नुहोस्, comma, inverted comma greater than 45, inverted comma close, bracket close, enter गरिदिनुहोस्, 0। यसले एकचोटि पनि एचिभ गरेको छैन। यही तरिकाले सबैलाई निकाल्नुहोस् यसरी। अमृता थापाले स्यामसङको दुईचोटि एचिभ गरेछ। अमृता थापा स्यामसङ 45 थियो 46 एचिभ गरे। अमृता थापा स्यामसङ 45 थियो 55 एचिभ गरे। अर्को छ नन एचिभ, सेम हो, is equal to count ifs bracket start गर्नुहोस्, सेल्सम्यान नेमलाई सिलेक्ट गर्नुहोस्, कमा, अनिल गुरुङ, कमा, कम्पनीलाई सिलेक्ट गर्नुहोस्, कमा, स्यामसङ, कमा, सेल्स क्वान्टिटीलाई सिलेक्ट गर्नुहोस्, comma, inverted comma less than 45 भयो भने नन एचिभ हुन्छ, inverted comma close, bracket close गर्नुहोस्, इन्टर गर्नुहोस्, 1। अर्को हेर्न सक्नुहुन्छ is equal to count ifs bracket start, salesman name comma Asmita Chaudhary, comma गर्नुहोस्, फेरि कम्पनी कमा नोकिया, कमा गर्नुहोस्, sales quantity comma inverted comma less than 45, inverted comma close, फेरि ब्राकेट क्लोज, इन्टर गर्नुहोस्, 1। यही तरिकाले तपाईँले अरूको पनि निकाल्न सक्नुहुन्छ। यसले दुईचोटि नन एचिभ नगरेको रहेछ। कसले? अनुप श्रेष्ठले ब्ल्याकबेरी, अनुप श्रेष्ठ ब्ल्याकबेरी 45 थियो, 35 मात्रै गरेपछि नन एचिभ भयो। अनि अनुप श्रेष्ठ ब्ल्याकबेरी 45 थियो, 44 नन एचिभ भयो। अब यसमा तपाईँले 46 बनाइदिनुहोस्, फेरि 1 चोटि एचिभ आउँछ। यसमा कति थियो त? 44, इन्टर गर्नुहोस्, दुईचोटि नन। यसरी हजुरहरूले काउन्ट फर्मुला सिरिजमा काम गर्न सक्नुहुने भयो। आजको लागि यति नै।
यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि भिडियोको तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरूको जानकारी सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।